ल दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ यसरी अहिले सुत्नु भएको छ।
मार्दाखेरि मान्छेलाई जेलमा कति वर्ष जेल काट्न पर्छ भनेपछि हामी त्योभन्दा पनि तल, जनावरभन्दा पनि हामी तलको भइसकेका रहेछौँ। अनि ठिक छ, यी बत्तीको बिल पनि हेर्नुहोस्, यो मेरो निर्मला साई भनेर हेर्नु, बत्तीको बिल पनि काटेको छ हेर्नु, मैले हिजो अस्ति काटेको छ, 1607 रुपियाँ आएको छ हेर्नुहोस्, निर्मला साई भनेर हेर्नुहोस्। मेरो बाजेको मेरो बुढोको नाममा मैले सानैबाट दुःख पाएको, मेरो बुढो 6 महिना 3 महिनाको मूल्य पढेको आमा मर्दाखेरि एक क्लास पढे पनि छैन, लेबरी काम गरेर पाल्नुपर्छ। अर्काको ठाउँबाट नागरिकता बनाएको छ, सुर्खेतबाट बनाएको छ नागरिकता। त्यो ठाउँमा हेर्नुहोस्, नागरिकतामा जिमी जग्गा घरबास मेरो कहाँनिर छ देखाइदिनुहोस्, म त्यही ठाउँमा गएर बस्छु। होइन भने चाहिँ म आफै आत्महत्या गरेर मरिदिने हो, म सिधै म मरिदिने हो। भोलि बिहान मेरो छोराछोरीको मेरो बुढोको जिम्मा यो स्थानीय कोहलपुर नगर विकासले दिनुपर्छ। मैले जे गर्नु छ म झुटिएर पनि मर्न सक्छु, म आगो लगाएर पनि मर्न सक्छु, मेरो ट्यालेन्ट भयो म जसरी पनि म जे गर्नु पनि सक्छु। मेरो छोराको जिम्मा पनि त्यो दुईवटा छोरा छन्, एउटा छोरा यहाँ बस्नु नसकेर घर भत्काउँछन् मम्मी, मेरो करियर बनाउनु छ, म पढ्छु, म भएर जान्छु भनेर दैलेख पठाएको छु। दैलेखमा रोएर छोरा रात दिन छोरा रुन्छ, रात दिन म रोएर बसेको छु। आफ्नो मुटुको टुक्रा जन्माएको दिनदेखि मैले एक रात छुटाएको छैन। आज मलाई त्यो टुक्रा छुटाउँदाखेरि कस्तो भयो होला मलाई। आज मेरो छोराको मानसिक तनावमा टर्चर भइरहेको छ, मेरो छोरा छुट्टै उहाँ रोएको छ, म छुट्टै यहाँ रोएको छु। बहिनी घाँस छैन, जाने बाँस छैन, मलाई देखाउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त, आउनु पऱ्यो नि त। यो जनताको सामु तपाईँको माग के छन्, तपाईँका यो समस्या के छन् भनेर किन बुझिदिनु भएन उहाँले? जान गोली हानिदिन्छौँ अनि मारिदिन्छौँ, तपाईँले जानुहोस् अनि घर बनाएर राखेका छौँ र हामी जाने हो र। अनि कहाँ जाने हामीले यत्रो सामान लगेर यत्रो वर्ष बसेर सबै कमाएर जिउ ज्यान अनि हामीले यसैमा सुम्पेको हाम्रो रगत छ अहिलेसम्म कमाएको एक एक जोडेर पालै पानी भयो दुनियाँभरको एक एक टुक्रा जोडेर हामीले घर बनाएर पाता थपेर एउटा गोटो एकचोटि बनायो, एउटा गोटो एकचोटि बनायो, थपी थपी मैले अहिले यहाँसम्म आएर सानो के गरौँ आफूले सक्दैछ, काम गर्न सकिन्न। बुढेसकाल लाग्नु लाग्यो, 40-45 वर्ष कटिसक्यो। अब यहाँभन्दा पछाडि न विदेश जान पाइन्छ, न पढाइ लेखाइन्छ, न कहाँ गएर हामीले के गरेर खाने। यहाँबाट निकालिदिएपछि पहाडमा जिम्मे जग्गा छैन, भएको खोलाले बाढी परेर लैसक्यो। अहिले मान्छे पहाडबाट तराईमा छ र उहाँ बदलको आतङ्क छ, खेतीबाली लाएर वर्ष दिन खान पुग्दैन। मान्छेले केही न केही गरौँला, छोराछोरी पढाउला लेखाउला, सुख काम पाइन्छ भनेर हामी तराईमा झरेको। लेबरी काम भयो भने पाइन्छ, तराईमा पाइँदैन, पहाडमा पाइँदैन। हामीले कसरी कमाएर खाने? अनि इन्डिया गएर कमाएर ल्याएर घर जोइ छोराछोरी राखेर बिचरा कोही विदेश छन्, कोही कहीँ छन्, कमाउँछन्, कमाएर खानुपर्छ। हामीले कसरी पाल्ने छोराछोरी? हामी कहाँ जाने? रोडमा हामीलाई लगेर डोजर आउँदैछ, आओस् मेरो साथीहरू पहिला गोली हानोस्, त्यो सिडिओले हानोस्, मेरो हानोस्, मेरो साथीहरू गोली, म मर्न तयार छु। म आज 10 दिन भयो खाना पनि खाएको छैन, पानी पनि खाएको छैन। जुन दिन सुतेर टाँसेछ त्यो दिनबाट मेरो मुटु मैले के गरेर पनि सकेको छैन। कसरी एक एक टुक्रा मैले कसरी गरेर सम्पत्ति जोडेको घर मेरो अहिलेसम्मको सारा कमाएको यसैमा छ, कहाँ लगेर राखिदिन्छ, के गरिदिन्छ, मलाई गरिदियो सरकारले। होइन भने चाहिँ म आफै आत्महत्या गरेर मरिदिन्छु, त्यसको नाममा ऊ लेखेर मर्ने हो। मैले मेरो छोराछोरीको मेरो बुढोको ग्यारेन्टी लिनुपर्छ त्यसलाई जसरी हुन्छ। जति यहाँबाट उठिगएका छन् बालबच्चाले दुःख पाएछन् सबै भोलि बिहान त्यसको जिम्मा नगरपालिकाले लिनुपर्छ। सबैले पढ्न पाएको छैन, लेख्न पाएको छैन, स्कुल जान पाएको छैन। बच्चा बच्ची मम्मी हामी आउँदाखेरि आफ्नो घर हुँदैन, हामी कहाँ जाने बच्चा, अनि कसरी चाहिँ घरै नदेखेपछि हामी बच्चा बच्ची स्कुल पठायो होला, हामी कहाँनिर लगेर राख्ने बच्चा बच्चीले, अनि कसरी हामीले के गरेर खाने? अनि गाह्रो छ नि त हामीलाई त। अनि दुःख सुख कसरी काट्यौँ, कसरी काट्यौँ, अहिलेसम्म जागिर छैन, तलब छैन।
जग्गा घुम्नु पर्यो नि त, देखाउनु पर्यो नि त, देखा सुर्खेत त यति नागरिकता मेरो बुढाको अर्काको ठाउँबाट अर्काले बिचरा भावनाको नाताले राम्रो गरिदिउने नागरिकता बनाइदिए। 3 महिना मूल्य बढेको बाबामा गइछैन, अर्काको होटलमा लागेर खाएको एक कलश बढेको छैन अहिलेसम्म। सिङचार गर्ने पनि आउँदैन। मेरो बुढालाई लेप्चे लाउनुहुन्छ क्या। अनि त्यो मान्छे विदेश गएर कसरी कमाउँछ? 40-45 वर्ष काटिसक्यो, विदेश गएर पनि कसरी कमाएर खाने हामीले? अनि देखाइदिनु पर्यो, सबै कुरा बाटो लगाइदिनु पर्यो।